भनेकै हो मेरै भई बसम, अब तिम्रो बाल छैन मा कसम। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने, हो छुटेपछि झन् धेरै याद आउने।
अर्को एउटा टुक्कन छ, विचार पुर्याउ खत्रै हो
मनी, डन बोलेसी उलुलु बोल्दैन कोही पनि। रानी वनमा सुगार मैना, हाम्रो जीवन उलुलु बिन्दास छ बाल छैन, हो हाम्रो जीवन उलुलु बिन्दास छ बाल छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ ताजा खबर टिभी र मोबाइल टिभी एकसाथ हेरिराख्नु भएको छ। यति बेला हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँहरू चाहिँ पैसा र परदेश गीतको सर्जक हुनुहुन्छ, जुन गीत चाहिँ यति बेला निकै विवादमा आएको छ, दलितहरूलाई होच्याएको भन्दै उक्त गीत विवादमा आएको छ। यही गीतको विषयमा हामी कुराकानी गर्नको लागि उक्त गीतका दुई गायक द्वय गोकुल ढकाल र दिनेश श्रेष्ठजी हुनुहुन्छ। सबैभन्दा सुरुमा तपाईँहरूलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार।
दिनेशजी, तपाईँबाट सुरुवात गरौँ। तपाईँले निकाल्नु भएको गीत पैसा र परदेश भन्ने गीत यति बेला विवादमा छ। यो विवादलाई कसरी हेर्नुभएको छ सबैभन्दा सुरुमा?
अब यस्तो हो, कति मान्छेले आदि मात्र गीत हेरेर कमेन्ट गर्नुभएको छ होइन। अनि मैले यो तपाईँहरूको जुन मिडिया छ नि, सुरुमा यहीँबाट यो हाम्रो के नाम छ,
तेजेन्द्र परियार कलौटे हो,
उहाँले बोल्नुभयो। अनि मलाई अहिले पनि त्यो तपाईँहरूसँग यसरी यो मिडियामा फेस गर्ने मन होइन म, किनभने कहिले पनि यस्तो कन्ट्रोभर्सीमा नपरेको मान्छे हो। अब अहिले तपाईँहरूले फोन गर्नुहुन्छ होइन, तेजेन्द्र दाइले फोन गर्नुहुन्छ। अब यो मलाई चाहिँ कस्तो भने नचाहिने कुराको प्रेसर हो कि जस्तो लाग्छ। सम्बन्धित ठाउँबाट अब कानुनी निकायबाट नआएसम्म म मिडियामा आउँदिनँ भन्ने सोचेको थिएँ होइन। अनि जुन इन्डियाबाट यो हाम्रो आएको हो, दलित आएको हो, तपाईँ गीत फाल्नुहोस् होइन भने तपाईँलाई हामी कारवाही गर्छौँ।
ए, तपाईँहरूलाई फोनमा धम्की नै आउन थालिसक्यो अब?
मलाई वाट्सएपमा आएको छ, इन्डियाको +97 कति छ त्यहाँको कोड, त्यो हेर्नुपर्छ अहिले। त्यसबाट आएको भएर चाहिँ म तपाईँहरूले यो एउटा भनिन्छ नि पुरानो हिसाबमा दाइ के बिरालोलाई ख्याल ख्याल मुसालाई साँची भने जस्तो। किनभने अहिलेसम्म पनि एउटा कमेन्ट मलाई फेसबुकमा कसैले नराम्रो गर्दाखेरि उसको आइडी मैले खोजेर प्रत्यक्ष के हो त्यसरी कुरा गर्ने मान्छे होइन, एकदम मलाई रिसा घमण्डी टाइपको भनेर सामाजिक सञ्जालमा पनि कतिले भन्नुहुन्छ होइन। तर यति बेला त यति धेरै गाली खाइएको कि तर यो कहाँ भइरहेछ के भइरहेछ। म अब तेजन दाईले काममा भएको बेला फोन गर्छन् हामीलाई, कता कता गर्छन्।
होइन, तपाईँले त तेजेन्द्रको कलै उठाउनुहुन्न अरे, तपाईँ तेजेन्द्रदेखि डराउनु भयो अरे, तेजेन्द्रले लगातार भनिरहेको छ।
अनि त्यो मलाई खास आवश्यक जस्तो लाग्दैन कि, किनभने उहाँ अब एउटा भन्नु भने अब दलित भन्नु भएन न, उहाँ अब दलित आएको हुन्छ नि जुन, उहाँले चला हो र उहाँको फोन उठाउनलाई, उहाँ प्रशासन हो र होइन, उहाँ कुनै अब सङ्गीतकर्मी प्रतिष्ठानको उहाँ अध्यक्ष हो र, त्यो अनावश्यक कुरामा किन उठाउने भन्ने मेरो
होइन, उहाँ एउटा दलित हो क्या। तपाईँले यो गीत मार्फत चाहिँ देशभरका दलितहरूको चित्त दुखाउनु भयो, अनि तपाईँदेखि त आक्रोशित छन् त दलितहरू।
त्यो विषयमा चाहिँ कस्तो भने हामीले गरेको एउटा सन्देशमूलक काम दलितलाई हामीले प्रोत्साहन गरेको हो, डोमिनेट गरे होइन। यदि रियालिटीमा साँच्चै नै त्यस्तो तपाईँहरूलाई असर परेको छ भने चाहिँ मनैदेखि हामी होइन हाम्रो टिमको तर्फबाट सरी भन्न चाहन्छौँ। आउँदा दिनमा हामी यस्ता टपिक्सहरू उठाउँदैनौँ। जे होस् अब हाम्रो इन्भेस्ट भएको छ होइन, अब उठाउनु पर्यो होइन, गीतै फालेपछि त हामी जेरो हुन्छ नि त, सक्यो। त्यसै गरी हाम्रो अर्को क्रिएसनहरू हेर्न पाउनुहुन्न। हिजोको दिनमा हामीले गरेको राम्रा गीतहरूको तारिफ नगर्ने तपाईँहरू आज आएर एउटा सानो कुरा लिएर इस्यु नबनाउनु भन्छु म चाहिँ।
होइन, फेरि तपाईँ म माझमा फेरि आउँछु। गोकुलजी, तपाईँको गीतहरू त अहिले एकदम विवादमा छ। उहाँले भनिहाल्नुभयो तपाईँहरूलाई गालीको वर्षा छ, के भन्नुहुन्छ यो विषयमा सबैभन्दा सुरुमा?
सर्वप्रथम त यो गीत हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूले राम्रो कमेन्ट गर्नुभएको छ हाम्रो पक्षमा, किनभनेदेखि यो गीत धेरै नै राम्रो छ, धेरै राम्रो सिर्जना लिएर आउनु भएको छ। यो दसैँको मुखमा पैसा र परदेश भन्ने, अब पैसाकै लागि परदेशीका युवाहरूको पीडामा बगाइएको गीत छ। र स्टोरीले थोरै मागे अनुसार एउटा के छ भने दिनेश श्रेष्ठ होइन, दिनेश परियारले लेखेको एउटा गीत बुक छ त्यहाँ। त्यो बुकलाई चाहिँ आफ्नो स्टोरी, आफ्नो स्टोरी, आफ्नो जीवनी यसरी लेखेको छ भन्ने एउटा युवाले, एउटा दलितले पनि यस्तो बुक लेखेर हाइलाइटमा जान सक्छ है भनेर त्यो देखाइएको छ, त्यसलाई फोकस गरिएको छ र दलितलाई प्रोत्साहन हुने र उनीहरूलाई सपोर्ट हुने खाले चाहिँ एउटा स्टोरी बनाइएको छ। त्यो राम्रोसँग हाम्रो के अरे तेजेन्द्रजीले राम्रोसँग नहेरिकन नबुझिकन बोल्नु भएको छ मिडियामा आएर, होइन? उहाँले हामीलाई गाली दिनुभएको छ, जतिखेर नि टेबल टक गर्न आइज, 24 घन्टा दिन्छु, 36 घन्टा दिन्छु, के उहाँको यो युट्युबको चाहिँ यो गीत उहाँको प्याउ हो निकाल्ने र हटाउने भन्ने उहाँले यसरी धम्की दिन मिल्छ?
त्यहाँ हो हामीलाई एउटा धम्की जस्तो टाइपको
होइन, उहाँहरू तेजेन्द्रजी त दलितहरूको एउटा प्रतिनिधित्व गर्ने हो, तर तपाईँको गीतले त देशभरका दलितहरूले चित्त दुख्यो नि त सर।
होइन, त्यस्तो छैन, चित्त दुख्ने होइन, उहाँहरूलाई मान सम्मान गरेको छ, त्यहाँ सम्मान गरिएको छ। नबुझिकन बोल्दाखेरिको अप्ठ्यारो पर्छ, मैले त्यो भन्न खोजेको, बुझ्नु भएन, राम्रोसँग बुझ्नु, स्टोरी बुझ्नु, के भन्न खोजेको छ। या त यो देश सारा उसबाट चाहिँ दलित भन्ने शब्द हटाउन लाउनुहोस् पहिला, यो चिजै नरहोस्, यो चिज रहेन भने त्यो आउँदैन थियो। जस्तै एउटा भिडियोमा, फिल्ममा, सिरियलमा, गीतमा जेमा भए पनि लुगा सिलाएको पनि देखिन्छ, जुत्ता सिलाएको पनि देखिन्छ, फलाम ठोकेको पनि देखिन्छ, त्यो हरेक सिनहरू सबैले गरेका हुन्छन्। हामी बाहुन, दलित, तामाङ, छेत्री, गुरुङ केही पनि भन्दैनौँ, जस्तै सबैको कल्चरहरूको चाहिँ मिल्ने मेल खाने खाले चाहिँ सिनहरू सबैमा हुन्छ, राखिन्छ। त्यो किन राखियो कि त्यो चिजै राख्नु भएन, होइन? त्यो चिजहरू सबै चिजहरू सबै ठाउँमा अट्छन्, अटिन्छ र तपाईँ हामी एक हौँ, एकै ठाउँमा बसेर काम गरौँ। तपाईँहरू पनि कति कलाकार हुनुहुन्छ, हामी कति अब दलित कलाकारहरू सँगै छौँ। यो दलित भन्ने शब्दै कहाँबाट हटिन्छ भने जब यो चिजै नेपाल सरकारबाट हटिनु पर्यो, रहनु भएन। यस्ता चिजहरूलाई चाहिँ हामीलाई नऔल्याउनुहोस्। यसले हामीले तपाईँहरूलाई कुभलो हुने गरेको छैनौँ, भलो चिताएकै छौँ, राम्रै चिताएका छौँ। र किनभनेदेखि तपाईँलाई यसमा चाहिँ अप्ठ्यारो केमा लाग्यो त्यो शब्द किन
होइन, उहाँले त सिधा सिधा भन्नुभएको छ त, तपाईँले त्यो दलित गरिब दलितसँग बिहे गर्छु म भनेर my foot भन्नुको साटो त्यहाँ त अरू अरू शब्दहरू पनि राख्न सकिन्थ्यो नि त भन्ने उहाँहरूको लजिक।
यसो हुनसक्छ नि। तपाईँले चाहिँ अबदेखि आइन्दा यो चाहिँ दलित भन्ने शब्द नभन भन्न खोजिएको छ, त्यहाँ त्यो शब्द ननिकाल भन्न खोजिएको छ,
होइन। त्यहाँ एउटा यस्तो छ, त्यहाँ एउटा के छ भन्दा होइन, पात्रै दलितले निभाएको छ त, अनि त्यसको कारण अब उठाउनु पऱ्यो नि।
उहाँले
म एउटै परिवार भएर खेलेको छु नि त होइन।
मेन भूमिका छ त्यहाँ। अब दिनेश श्रेष्ठ, दिनेश परियार बनेर चाहिँ एउटा बुक लेखिएको छ, त्यो कथाले त
हजुर हजुर
भनेपछि तपाईँहरूले त्यो दलितलाई होच्याउनुको भन्दा पनि कथाको माग अनुसार चाहिँ त्यहाँ त्यो शब्द राख्नुभएको त।
भनेको
एकदम।
राख्नुपर्ने अवस्था भएको हुनाले, किनभने केटीले यसरी पनि हेप्न सक्छ, तर दलित कमजोर हुन्न, तँभन्दा पनि राम्रो हुन सक्छ, हेर तँभन्दा कयौँ अब देश विदेशमा उसको चाहिँ बुक चाहिँ एकदम चर्चामा आएको हुन्छ। त्यो चर्चा एउटा चाहिँ दिनेश परियारले लेखेको एउटा बुक चाहिँ सर्वत्र बजारमा बिक्री भएको देखिएको हुन्छ। जस्तै त्यो के एउटा मोडल केटी काव्या खड्काले चाहिँ 100 पर्ने बुकलाई 1000 दिएर पठाएको किनेको देखिन्छ त्यहाँनिर बुढा मान्छेलाई, होइन? त्यो बुक बेच्दै गर्ने हिँड्ने त्यहाँ स्टोरी त्यहाँदेखि स्टार्ट हुन्छ र लास्टमा गएर उसले अनि कोठामा गएर त्यो बुक पढिसकेर त्यसलाई बन्द गर्छ। भनेपछि यसमा त ठुलो यसको जीवनी रहेछ, मैले चाहिँ यो दलित भनेर यसलाई गल्ती गरेछु भन्ने उसले गिल्टी फिल गरेको हुन्छ। त्यो त्यस्तो खाले चाहिँ क्रिएसन छ त्यसमा। त्यो भएर यस्तो नसोचिदिनु होला, यस्ता कुराहरू नल्याउनु होला, यस्ता विवादमा नल्याउनु होला, यसलाई चाहिँ तपाईँले यो टपिक्स बन्द गरिदिनु होला भन्न चाहन्छु म तेजेन्द्रजीलाई।
होइन, अब दलितहरूले चित्त दुखाए तपाईँहरूले पनि त्यति गीतलाई चाहिँ अलिकति त्यो पार्टलाई चाहिँ काट्न पनि त सक्नुहुन्छ नि त सर।
भने त्यो स्टोरी नै त्यसैमा छ त त्यसलाई कसरी काट्ने? स्टोरी पनि त्यसैमा क्रिएट भएको छ, त्यो चाहिने चिजै त्यहाँ छ।
त्यो पनि यस्तो हो, अब कानुनी प्रोसेसमा सम्बन्धित निकायबाट आउनु पऱ्यो नि। अब हाम्रो अग्रज दाजुहरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, फेमस फेमस होइन, उहाँहरूको पनि चित्त दुख्नु पर्ने कि उहाँहरूले त अब देख्दै नदेखेर नबोल्नु भएको छुट्टै कुरा हो। अब तेजेन्द्र सरले चाहिँ अब उहाँ कराउँदैमा त्यो काटिहाल्नु पर्ने, फालिहाल्नु पर्ने, त्यो त्यस्तो हामीले सोचेकै छैनौँ।
भनेपछि तेजेन्द्रजीले भन्दैमा तपाईँहरू कुनै पनि हालतमा त्यो जुन शब्द छ हटाउनु
तेजेन्द्रजीलाई उहाँको आयोगले 50,000 दिएर यो विरोध गरेर अथवा मेरो अथवा पर्सनल मेरो टिमको कोही पनि आर्टिस्टहरूको पर्सनल इगो लिएर कसैले त्यो आवाज उठाएर त्यो गीत फाल्नुपर्छ भनेर लागेको भए तेजेन्द्रजीलाई म 1 लाख रुपियाँ दिन्छौँ हामी होइन। हामी हाम्रो बारेमा राम्रो प्रमोसन गरिदिनु, ब्याट ब्याटै नगरिदिनु।
अनि भनेपछि तेजेन्द्रजी कहीँबाट परिचालित भएर चाहिँ तपाईँहरूको गीतको विरोध गर्दै हुनुहुन्छ भन्न खोज्नुभएको तपाईँले?
अवश्य पनि त्यही त हो।
अनि तेजेन्द्रजी पैसामा बिक्ने मान्छे हो त, उहाँ त आफूलाई दलित अगुवा, दलितको मसिया भन्नुहुन्छ त।
पैसामा यो देशका प्राइम मिनिस्टरहरू बिकेका छन्, यहाँ ठुला ठुला प्रशासनका हाकिमहरू विज्ञ छन् होइन, यहाँ कस्ता कस्ता निवास ध्वस्त बनाएर खाइसके। तेजेन्द्रजी पैसा चाहिँदैन, कसरी खान्छन्? तेजेन्द्रजी सरकारी अफिसर हो र? तेजेन्द्रजीको के छ जागिर, क्वालिफिकेसन के छ, बिजनेस के छ? छैन नि। उहाँले पनि अब परिवार पाल्नु पर्यो होइन, उपचार गरिरहेछन् अब सचिन बाबुको पनि, आफू पनि खानु पर्ला होइन। अब त्यही हो। अब जस्तै अस्ति भर्खर एउटा दोरी के देख्दै थिएँ मैले, अब 4 दिन थियो छैन, पैसाको लागि होला सायद
होइन, उहाँ त फेरि पैसा र चर्चामा आउनको लागि जे पनि गर्नुहुन्छ भन्ने हो तपाईँको लजिक।
एकदम। अब बुढाले कस्तो भने आफूले अलिकति बोलेर खाइरहेको हो होइन, बोलेर हुन्छ भने त्यही बोल्ने हो, अरू त के गर्नु सक्दैन। उहाँसँग के छ र? उहाँसँग 50 जना केटा ल्यायो भने म 100 जना ल्याउँछु होइन। भौतिक रूपमा कारवाही गर्छ, भौतिक रूपमै च्यालेन्ज गर्छ भने म रेडी छु।
होइन, तपाईँ त फेरि तेजेन्द्रजीले तपाईँ कल गर्दा उहाँसँग कल उठाउनु न अरे, तपाईँ सम्पर्कमै आउनु न अरे तेजेन्द्रजीसँग
तर होइन, नचाहिने ठाउँमा किन टाइम वेस्ट गर्ने भनेर मैले खास त्यो उठाएको छैन। अब हाम्रो काव्य बहिनीलाई पनि इन्टरभ्यूमा बोलाएर केरकार गर्नुभयो, डराएर मलाई फोन गरेको थिएँ।
केरकारै गर्नुभयो नि उहाँले।
मैले खासै त्यो मेसेन्जरमा चाहिँ जानु पर्दैन भन्ने थिएँ, कल आएको थियो, दाइलाई आयो के गर्यो, मैले चाहिँ खासै रिसिभ गर्न बिजी थिएँ, त्यो नचाहिने कुराको टपिक्स किन उठाइरहनु भनेर। अब अहिले चाहिँ म एकदम सिरियस छौँ कि, किनभने उहाँहरूको आयोगबाट आयो होइन। अनि त्यति बेला चाहिँ तेजेन्द्रजी नै हो कि क्या हो दलित आयोगको सञ्चालक जस्तो पनि लाग्छ होइन। पहिला पनि मलाई एउटा सानो नर्मल कुरामा पनि परेको थियो, त निवेदकै सो गरेन उहाँहरूले महिला सेलमा। अनि एकचोटि यो टपिक्स नउठाउनु भनेर यो स्ट्याटसहरू एडिट गरेर ऊ भएको थियो। अनि त्योदेखिबाट अब कन्ट्रोभर्सी नपरेर अलिक डर चाहिँ त्यस्तो हुँदो रहेछ।
तपाईँले त अघि माफी दलितहरूसँग अब चित्त दुख्यो भने म माफी माग्छु पनि भनिसक्नुभयो नि त।
दलितसँग माफी माग्छु, आयोगसँग माफी माग्छु, कानुनी प्रोसेसमा आउने हरेकसँग माफी माग्छु, पोजिटिभ कुरामा म तेजेन्द्र दाईलाई सपोर्ट गर्छु होइन। तर यो विषय र यो ढङ्गलाई चाहिँ तेजेन्द्र दाईसँग मेरो
तर अधिकांश
होइन, अब गोकुल सर तपाईँहरूको गीत त 24 घन्टामा डिलिट नगरे म जे पनि गर्न सक्छु भनेर तेजेन्द्रजीले त सिधै सिधै धम्की दिइसक्नुभयो तपाईँहरूलाई, हेर्नु त।
उहाँको व्यक्तिगत धम्कीले चल्नेवाला छैन, हुँदैन।
तेजेन्द्रजीसँग तपाईँ डराउनुहुन्न?
होइन, किन डराउनु? जब फ्याउ फ्याउ कराउने कराइरहन्छन्, हामी गीत चलाइरहन्छौँ, किन कराउने कराउँदै जान्छन्, मिडियामा जान्छन्, कराउँछ, यता कराउँछ उता कराउँछ, कराउने कराउँदै जान्छ, त्यसमा के मतलब छ?
मान्छेसँग हिजो हामीले गरेका दाई होइन राम्रा गीतहरूको चाहिँ उहाँले प्रमोसन गर्नु भएन, कुनै दलितले देखेन, कुनै ब्राह्मणले देखेन होइन।
चर्चा हुँदैन। अनि ल्याउनु न अरू दिनेश श्रेष्ठका कति कति सिर्जना, कस्ता कस्ता सिर्जना छन्, ल लिएर आउनु त, लिएर आएर भन्नु हो यो गीत चाहिँ यस्तो रहेछ, यो यति राम्रो रहेछ, यो यस्तो रहेछ, अनि यो चाहिँ मा यो किन राखेको, अन्त किन नराखेको भन्ने ल्याउनु हो, यसको कस्तो छ स्टोरी हेरेर मात्रै भन्नु। तेजेन्द्रजी तपाईँ फेरि त्यसै बोल्नुभन्दा आइजो यहाँ टेबल टक गर्न भन्नुहुन्छ, आउनु न, तपाईँलाई बोलाउँछु म, मैले भनेको ठाउँमा तपाईँ आउनु, ल आएर गफ गरौँ, के बिग्रिन्छ होइन? तपाईँले त्यो गलत देखाउनुहोस्, हो यहाँनिर गलत छ, त्यहाँ स्टोरी हेर्दै जानुहोस्, त्यसपछि मात्रै भन्नु यसमा के गलत रहेछ भनेर। अधिकांश अरू पनि त दलित साथीहरू छन्, उहाँहरूले चाहिँ ठिक छ यो गीत हटाउनु पर्दैन, राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ। उहाँ मात्रै कति कराउनुहुन्छ, तपाईँ कति कहिले थाक्नुहुन्छ ल भन्नुहोस्, तपाईँ बोल्दा बोल्दा थाक्नुहुन्न? हामीलाई बेकार बोल्ने बाध्य बनाउनु भयो, यहाँ आएर यहाँसम्म बोल्ने बाध्य बनाउनु भयो। ठिक छ, तपाईँलाई यही नै मात्रै हो तपाईँको काम, हाम्रो अरू काम छ, यसरी सधैँ हामीलाई नअल्झाइराख्नु भन्न चाहन्छु। र अर्को यसपछिको सिर्जना पनि राम्रो लिएर आउनेछौँ, दर्शकहरूले राम्रो मन पराइदिनु होला। र यो दिनेश श्रेष्ठ युट्युब च्यानलमा गएर राम्रोसँग पैसा र परदेश हेरेर अनि त्यसपछि मात्रै औँला उठाउनु होला, त्यसको कमेन्ट अनि गर्नु होला भन्न चाहन्छु। पुरा भिडियो हेरेर पुरा यसलाई चाहिँ दोहोऱ्याएर हेरिदिनु होला, बरु के रहेछ स्टोरी राम्रोसँग बुझिदिनु होला।
होइन दिनेशजी, फेरि कतिपयले के भन्छन् भने तपाईँहरूले चाहिँ यो गीत प्रमोसनको लागि चाहिँ तेजेन्द्र परियारलाई युज गर्नुहुँदैछ, यो सबै मिलेमतोमा हुँदैछ भनेर त्यहाँ कमेन्टहरू पनि आएको छन् क्या सर। कतै त्यही त होइन, तपाईँले गीत चर्चामा ल्याउनको लागि यो सब फन्डा त गर्नुभएको होइन नि?
त्यो चाहिँ यस्तो हो, अब शत्रु र मित्र सबैको हुन्छ, त्यो हाम्रै गीत सङ्गीत क्षेत्रकै साथीहरूले फेकाडीबाट गर्ने हो। हामीलाई गीत चलाउनलाई कन्ट्रोभर्सी चाहिएको छैन, जबकि एउटै टुक्कामा 10 लाख टिकटक बनेको गीत हो मेरो,
तपाईँको 10 लाख पनि बनेको छ टिकटकमा।
एकदम मजाले।
कुन गीत हो सर? अलिकति मैले पनि नसुनेको हो कि,
अब त्यो गाएरै सुनाउँ, प्रमोसनै गरौँ भने खासै हामी त्यस्तो मोडमा त होइन होइन।
अलिकति गाएर अलिकति होइन गाएरै सुनाइदिनुहोस् न एकचोटि।
तैपनि अब नेपालको अल सेलिब्रेटी जतिसुकै, अब आँचल शर्मा आए पनि, वर्षा शिवकोटी आए पनि, जो आओस्, भाइरल सिङ्गरहरू, रचना रिमाल जो आओस् कि होइन। अब मैले धेरै मिडियामा पनि गाइसकेँ, प्रोग्राममा पनि मैले आदि गाइदिएपछि अरू अडियन्सले गाइदिनुहुन्छ होइन। अब मलाई किन कन्ट्रोभर्सी चाहियो? मलाई गएर अहिले दसैँमा जेल बस्नु पनि छैन। अब उहाँहरूको सङ्गठन कस्तो भने फेरि नाम पनि तोड्न पनि हालिदिएपछि रेप केस जस्तै के सिधै त्यस्तो आउँछ।
होइन, अलिकति हाम्रो यो अन्तर्वार्ता हेर्ने दर्शकले कतिपयले तपाईँलाई नामले मात्र नचिन्न सक्छन् कि, एकचोटि गीतै गाइदिनुहोस् न सर, तपाईँको चर्चित गीत।
हुन्छ दाइ र म गाइदिन्छु। अब मेरो भन्दा नि मसँग धेरै साथीहरू जोडिनु भएको हुन्छ, सबैलाई मैले समेट्न सकेको हुन्न होइन।
दुईजना एउटा।
अब म गाइदिन्छु, दाइले नि सपोर्ट गरिदिनु। भनेकै हो मेरो भाइ बसम, अब तिम्रो बाल छैन मा कसम।
के हो मेरै भई बसम अब तिम्रो बाल छैन मा कसम।
यो एउटा हो होइन।
यो गीत पनि तपाईँकै हो सर? यो त एकदम चर्चित गीत हो त।
हो, अनि हजुरहरूलाई त थाहा छैन, हजुरहरूलाई इभन जति पनि मिडियाहरूलाई एउटा इन्टरभ्यू मेरो राखिदिनु भन्दाखेरि नि को हो र जस्तो खालको
मिडियालाई थाहा छैन यति राम्रो गीत हो त।
होइन सर, मैले यो गीत त एकदमै सुनेको गीत हो सर, तर मैले पनि तपाईँलाई त यो गीतको गायक भनेर त चिनेको रहेनछु सर।
होइन, भाइरल कन्टेन्ट त होइन। नेपालका ठुला ठुला मिडियाहरू हुनुहुन्छ, तपाईँहरूसँग त भर्खर मेरो पर्सनल अनुभव, मैले ग्याससम्म किनिदिएको छु कि ठिक छ नि त, मेरोमा एक एपिसोड हाल्नु न त, मेरो गीत चलेको प्रमोसन गरिदिनु भनेर यहाँ नाम चलेको मिडिया होइन, मैले भोलि भनिदिएँ भने भोलि तिमीले नि गाली खानु पर्ला, मैले ग्यासको सिलिन्डरसम्म किनिदिएको छ होइन दाइ। तर मलाई एउटा प्रमोसनमा उसले अगाडि बढाउन चाहेको छैन भनेपछि मैले मिडियामा खासै उ गर्नु, मलाई कुल च्यानलहरू होइन, लाली गुराँसले पछिल्लो समय सपोर्ट गर्नुभएको छ, अरू जति पनि बरु म लोकगीत गायक गाउने गायक भएको कारणले रेडियोहरूलाई बढी आफ्नो गीतहरू दिन्छु, प्रमोसन होस् त्यहाँबाट भनेर।
अलिकति अर्को गीत पनि तपाईँको एक दुईवटा सुन्नु न सर, मलाई त अचम्मै मन लाग्यो मलाई पनि सर।
अर्को आदरणीय दाइ सानो केसी होइन, प्रतिमा दिज्यू राम्रो ट्रेनमा हुनुहुन्छ अहिले पनि, लिएर मैले नि बिचमा गरेको छु। म चाहिँ के हो भन्दाखेरि मेरो कम्पोज हो, त्यो भएर अब बोल्नु पाउने अधिकार छ मसँग, दाइहरूलाई सम्मान गर्दै गाउँछौँ हामी। जुध्यो नजरवारी र पारी, के के खान्छौ ज्यान रहेछ भकारी,
नजरवारी र पारी के के खान्छौ ज्यान रहेछ भकारी, गैरी पिपल र केबर डाँडैमा माया भए आऊ बस आडैमा।
लर केबर डाँडैमा माया भए आऊ बस आडैमा। यति छ। अनि अहिले भर्खरै हामीले यो परदेशी टपिक्समा मैले एउटा गीत निकालेँ 3 वर्ष अगाडि, पछिल्लो समयको सबै गीत परदेशी, इभन फिल्म पनि आइसक्यो होइन। तर मेरो कपी गर्नु खोजेँ भनेको होइन, परदेशी भनेपछि यथार्थ हुन्छ, त्यही हो।
शब्द अब त्यो
होइन सर, तपाईँको यति राम्रो यति चर्चित गीतहरू छन्, तर तपाईँ कसरी यसरी ओझेलमा पर्नुभयो? कहाँ हुनुहुन्थ्यो सर यति दिनसम्म तपाईँ? अब तपाईँलाई चिनिन त विवादै आउनु पर्यो नि त यस्तो राम्रो सर्जकलाई।
मलाई चिनिन विवादमा आउने होइन, म ओझेल परेको कारण तपाईँको यो तेजेन्द्र दाई जस्तो मान्छेहरू भएर हो क्या। राम्रो कामको तारिफ नगर्ने, नराम्रो काममा सिद्ध्याउने, यति।
भनेपछि यस्तै भाइरल कुराहरूले गर्दा तपाईँ पछि पर्नुभयो।
अहिले म चिने त नराम्रो कुराले चिनेँ नि त, म त राम्रो काम पनि धेरै गरेको थिएँ नि त, विवादले चिन्नु पऱ्यो नि त होइन।
तपाईँ विवादले चिनिनु भयो अहिले।
त्यही भएर अब राम्रो कामको पनि तारिफ गरिदिनु होला। मिडियाहरूले पनि भाइरल कन्टेन्ट मात्रै खोज्ने होइन कि हामी जस्तो राम्रा गीत सङ्गीत चलाएर बसेका लुकेका प्रतिभाहरूलाई पनि प्रायोरिटी दिनु पर्यो। बरु अस्ति आदरणीय दाई नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा हुनुहुन्छ, आज पो नयाँ नयाँ हिरोहरू आए, राम्रा राम्रा यहाँ ब्ल्याक मनीहरू बजारमा फिल्म मार्फत युज गरेर कमाउनु थाले। हिजोको दिनमा त आफ्नो पसिनाको खर्च गरेर जयकिशन दाईहरूले कस्ता कस्ता फिल्म ल्याएर हिट बनाएका थिए, सुविधाहरूले बनाउनु भयो। बरु जयकिशन दाईले मेरो बारेमा दुई शब्द राम्रो बोलिदिनु भयो होइन। अहिले तपाईँसम्म आउनै मलाई डर छ यार, कन्ट्रोभर्सी छ, फ्याट्ट हानिदिएला। जयकिशन दाईले नै भाइ आऊ कुरा गर, केही फरक पर्दैन म छु भनेर हामी आइदियो हो, यति हो।
भनेपछि तपाईँले यो कन्ट्रोभर्सीले त एक किसिमको त्रास नै पर्सनल लाइफमा पनि ह्याम्पर गरिरहेको छ नि।
म कमाएर खाने मान्छे हो, मलाई कार्यक्रममा बोलाएर चाहिँ पिट्न सक्छन् होइन, सँगै खाजा खाउँ तपाईँको बिग फ्यान भनेर हान्न सक्छन्, एउटा केटी मान्छेहरू लगाइदिएर कफी खाउँ भनेर गोज्न सक्छन्। कन्ट्रोभर्सीमा मलाई किन आउनु परेछ र, म नर्मल मान्छे हो
भनेपछि तपाईँ यो कन्ट्रोभर्सीदेखि अब बाहिर निस्किन चाहनुहुन्छ, यो विवादलाई अब यहीँ अन्त्य गर्न चाहनुहुन्छ होइन त, सिधा कुरा भन्दाखेरि।
होइन। यस्तो हो, अब भन्नेको म कसैलाई थुन्न सक्दैन। दाइले अझै 100वटा मिडियामा बोलिदिएर मेरो प्रमोसन गरिदिनु होला, रिस राग कसैले नराख्नु होला होइन। मैले भने तपाईँ जोबाट सञ्चालित हुन्छ त्यसको हामी डब्बलै उ गर्छौँ बरु होइन, तर भोलिबाट भन्दिनँ दिनेश श्रेष्ठ राम्रो भनेर भनिदिनु त ल, त्यति बेला म तपाईँकोमा फेरि आएर भन्छु कि
दिनेश श्रेष्ठले सिर्जना गरेका गीत चाहिँ खासै नराम्रो छैन रहेछ, राम्रो रहेछ।
अगाडिको गीत मेरो गाइदिनु न प्रमोसन।
यसमा पनि मैले नबुझेको रहेछु भन्ने कुरा उहाँलाई नै चाहिँ त्यो चेतना आओस् भन्न चाहन्छु है म चाहिँ, किनभने यसमा नराम्रो रहेन रहेछ। मैले त्यो दलित भने उहाँलाई व्यक्तिगत रूपमा रिस उठ्यो क्या, त्यो भन्नु नआउने हो भन्ने उहाँलाई लाग्यो। खासै त्यस्तो होइन, हाम्रो सबैभन्दा एकदम मन मिल्ने साथी नै दलित छन् हामीसँग, उनीहरूलाई के भन्नु एकदम।
हामी आजबाट उहाँलाई दलित होइन, हामी उहाँलाई आजबाट होइन एकदम ब्राह्मण भनेर हामी उ गर्छौँ।
अनि भनौँ न मैले
उहाँलाई मात्रै होइन, यो देशभरिको सम्पूर्ण दलितलाई के दाइ आजदेखि ब्राह्मण गुरु।
सबैलाई। अनि त्योभन्दा नि अस्ति मात्रै अब पशुपतिमा हामीले खुट्टा ढोगेर आयौँ दलित हाम्रो गुरुको, म गुरु भन्छु त अब किन भने होइन त।
अर्को एपिसोडमा त्यस्तो।
अब त्यहाँ सप्ताहमा चाहिँ त्यति ठुलो गुरु आउनु भएको थियो, परियार के समथिङ परियार आउनु भएको थियो होइन, उहाँलाई सम्मान गऱ्यौँ नि, हामी गयौँ सम्मान गऱ्यौँ, ढोग्यौँ, एकदम त्यो मान्छौँ। उहाँहरू चाहिँ पुजारी हुनुहुन्न र हामी पनि अब यस्तो यो चाहिँ अब यो एउटा कथाले मागेको चिज हो, त्यसमा बोलियो, त्यो कथाले मागेको भएर त्यो युज गरियो किन। अनि र त्यसमा फेरि के भनिरहेको छ भने दलित नभन्नु, दलित सबसे राम्रो मान्छे पनि हुन्छ भनेर चाहिँ हामीले त्यो देखाउन खोजेको हो क्या, कसैलाई पनि दलित भनेर नहे भाइ भन्ने देखाउन खोजेको छ यसमा हामीले।
अनि हामीलाई गाह्रो, एकदम गाह्रो छ क्या। कसरी गाह्रो छ भने
तेजेन्द्रजी यो बुझिदिनु होला है, फेरि भोलि आएर तपाईँले एकदम बुझिदिनु होला, किनभनेदेखि तपाईँले हामीलाई ठिक छ, झन् मित्रता बढ्यो, तपाईँसँग दुश्मनी बढेको छैन, हामी दुश्मनी गर्न चाहँदैनौँ।
होइन, मलाई यस्तो लाग्छ दाइ होइन, दलित भन्नु नहुने उहाँहरूको कानुनमा छैन जस्तो लाग्छ कि। भैँसीलाई हामी के गोरु भन्ने? भैँसी त भैँसी हो नि, मलाई नेवार हो नि होइन। मलाई अरू तरिकाले त नेवार ज्यापु थारू भनेर भन्नु भएन, त नेवार भन्दा के भयो?
हामीलाई गाली गर्दैनन् सर र भन्नु न।
रिस उठ्नु भएन नेवारले, नेवार
मैले भने त भैँसीलाई भैँसी त भन्छ नि, गोरु त भन्दैन नि। दलित भन्न पाइन्छ जस्तो लाग्छ मलाई, किनभने बरु उहाँलाई अरू डिबेट कार्डमा छ नि दाइ, फरक फरक के अब हैँसा बनाउनलाई त्यही अनुसारको छ, अब त्यो बोल्नै मिलेन दसैँ त अब मुखमा होइन।
उनीहरूले नि भन्छन् नि ऊ त्यहाँनिर अब त्यहाँ रहेछ भने ए तेरो घर कता भने ऊ त्यो फलानु बाहुनको भन्दा यतापट्टि, त्यो भन्न त भन्नु पऱ्यो नि, जसरी औँल्याउनु त पऱ्यो होइन।
टिकटकमा भाइरल छ नि दाइ, त मलाई चिनेछस् भन्दाखेरि एउटा त्यो मलाई कमेन्ट लाग्छ कि ओके त्यहाँ पारी फलाना छोरो भन्ने त्यो कति क्लिप्सहरू अडियन्सले सुन्नुभएको छ नि, त्यस्तो छ कि।
त्यस्तो हुन्छ होइन। त्यो भएर यसमा चित्त दुखाउनु पर्ने जरुरत छैन, चित्त नदुखाउनुहोस्। तपाईँ हामी मात्र एउटा साथीभाइ हौँ, सबैजना एउटै हो, यो कसैको रगत सबैको रातै हुन्छ। त्यो भएर यसमा यस्तो शब्दहरूले केही असर पर्नेवाला छैन, यसमा टेन्सन नलिनु होला भन्न चाहन्छु।
यही मिडियाबाट भनिदिनु तेजेन्द्र दाईलाई, दुनियाँले त कलौटी भन्छन् मलाई, यस्तो भन्छन् त्यस्तो भन्छन्, तर हामी कहिले पनि त्यस्तो अरूको डोमिनेट गर्दैनौँ। यो कुरालाई अघि बढ्नु पर्ने छैन। सम्बन्धित मैले दाईबाट हामी जानु, मलाई अहिले अडियन्सले पनि नजानु दिनेश दाई नजानु नजानु भन्छन्, हुन त उनले के गर्नु नि सक्ने होइन। हामीबाट पठाइदिनु, तपाईँहरूले भनिदिनु, जयलाले पनि भनिदिनुहुन्छ होइन। उहाँ आउनुहुन्छ, हामी मजाले मेरो घरभित्र लगेर उहाँलाई मासु भात के के खानुहुन्छ, ऐला छोइला छाइन होइन, खानिदिएर हामीलाई उहाँ पठाउँछ, हामीलाई कुनै रेसिपी छैन।
आज ती इन्टरभ्यू लिउला उहाँसँग मिलेको
भोलिबाट चाहिँ मेरो राम्रा गीतहरूको प्रमोसन गरिदिनु होला, यति भन्छु।
हस् सर, अब यो अन्तर्वार्ता हेरेपछि लगभग तेजेन्द्र परियार कलौटीलाई पनि बुझ्छन् होला। उनले चाहिँ मलाई पनि लाग्यो कि त्यो गीत पुरै नहेरिकन अलिकति आवेशमा आएको हुन् कि भनेर लाग्यो, तर यो अन्तर्वार्ता हेरेपछि उनले पनि कुरा बुझ्नुहुन्छ भन्ने जस्तो लाग्यो। अन्तिममा अब विवाद त यही गीतमा छ, अब अन्तिममा यो गीत नै गाएर छुटौँ सर एकचोटि।
यो गीत भन्दा नि उहाँले बोलेर मेरो दुई भ्युज पनि बढेको छैन, नबढ्ने कुरो हो। म उल्टो गाली चाहिँ यहीँ आधा गीत हेरेर, किनभने मेरो अगाडिको गीत 60 लाख 40 लाख 30 लाख त मेरो कति धेरै छ, सुपर गाडी हेलम्बु पारीहरू होइन। अब उहाँले बोलेर यो उल्टो डोमिनेसन भयो।
उलुलु
मेरो युट्युबमा सबभन्दा पहिला म्युजिक भिडियो हेर्ने हो भने जय दाईलाई पनि भन्छु म, पुण्य गौतम दाई र प्रीति आले दिदीसँग मैले खेलेँ। त्यति बेला पुण्य गौतम दाईले मेरो बहिनी सृजनाको हाउडे मायाको मेरो आसको चम्मा यस्तो नि गीत हुन्छ भनेर कस्तो ट्रेन्ड थियो। त्यति बेला पुण्य दाई मेरो हातमा थिए। दिनेश भाइलाई पनि एउटा कन्ट्रोभर्सी निकाल्न सक्थेँ आजभन्दा धेरै वर्ष अगाडि होइन, त्यो मैले चाहेन। त्यही भएर यस्तो वाइट कुरा पछि नलागौँ। म नेपालको राम्रो राम्रो आर्टिस्टहरूसँग काम गरेको छु, राम्रो राम्रो आर्टिस्टहरू, इभन माननीयज्यूहरूले पनि गुड मर्निङ दिनेश भाइ चिया खानुभयो भन्छन्, भनेपछि त्यस्तो खासै मलाई चिनिनु परेको छैन होइन।
ल अब यो अन्तिममा यही हाम्रो पैसा र परदेश गीत गाएर छुट्यौँ सर। अब हामी
पैसा र परदेशको अब कुन टुक्का गाउँ दाजु भने
जुनै भने एउटा गाउँ, कुन टुक्का गाउँ
जो छ गरिब उसैलाई लाग्छ ऋण, जो छ गरिब उसैलाई लाग्छ दिन, सरी होइन, हे व्यापार गर्यो घाटा छ हरेक दिन, जो छ गरिब उसैलाई लाग्छ ऋण, दसैँ आइसक्यो नभेटेको धेरै साल भो, सानो न्यास्रो लगाइसक्यो।
गरिब उसैलाई लाग्छ ऋण, छ हरेक जो छ गरिब उसैलाई लाग्छ ऋण, दसैँ आइसक्यो नभेटेको धेरै साल भो आनो न्यास्रो लागिसक्यो।
यो काटौँ एउटा, यो किनभने यति काटौँ होइन, सर छ।
यो
यसमा के छ भने दसैँ तिहार बाध्यताले घर बस्न दिएन जान्छु तिहार थियो कि ल म उठाउँछु अनि ट्याक्क कभर गर्ने।
यो काट्नु है तपाईँ।
हे व्यापार गर्यो घाटा छ हरेक दिन, जो छ गरिब उसैलाई लाग्छ ऋण, दसैँ आइहार।
गर्यो घाटा छ हरेक दिन, जो गरिब उसैलाई लाग्छ ऋण, दसैँ तिहार
बाध्यताले घर बस्नै दिएन,
घर दिएन जान्छु पियार,
समुद्र पारी छ सपनाको घर, कसलाई
पारी छ सपनाको घर, कसलाई हुन्न र, कसलाई हुन्न र, देशमै कमाउने देशमै रमाउने, देशमै कमाउने देशमै रमाउने।
देशमै
हस् सर, तपाईँहरूको अब एकदमै राम्रो गीत छ, यो गीतको सफलताको शुभकामना पनि दिन्छु म। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु दुवैजनाले?
अब यो हामी बिग्रिया मान्छेलाई तपाईँले शुभकामना दिएर यो सोध्नेवाला छैन। एउटा गीत उहाँको आयोगले फालेको खण्डमा म 10वटा गीत बजारमा रिलिज गर्छौँ हामी दाजुभाइ। यो गीतको मेन अभिनय र यो गीतको सम्पूर्ण स्टार्टिङ गर्ने होइन अब अरुण भाइ हो। यो गीतको क्रेडिट चाहिँ सबै अरुण भाइलाई जान्छ। अरुण भाइलाई धेरै धेरै यहाँ सम्झिन चाहन्छु र गीतसँग जोडिने सबै हाम्रो दिदीहरू बहिनी गीत गाएर यही कथामा आधारित भएको उसको जीवनै लागेकै उजापन हुनु पऱ्यो। दसैँको मुखमा बहिनी मन्दिरलाई पनि धेरै स्याहार छ यो कन्ट्रोभर्सी। सम्झना बहिनी, लक्ष्मी थापा, अब काव्य बहिनी लगायत सबै टिम, जय दाई हुनुहुन्छ, विनोद भाइ हुनुहुन्छ होइन, हाम्रो झोरमा हुनुहुन्छ बुवाहरू, सबैलाई अब दसैँको शुभकामना होइन, यति भन्न चाहन्छु म।
ल सबैलाई दसैँको शुभकामना सहित यो पैसा र परदेश गीत फेरि एकचोटि हेरिदिनु होला, सुनिदिनु होला। विवादमा किन आएछ भनेर त्यसको निर्केल तपाईँहरूले गरेर हामीलाई त्यसको कमेन्ट गरिदिनु होला। सबै दर्शकहरूलाई यही भन्न चाहन्छु, कलौटेलाई पनि धेरै गाली नगरिदिनु होला, किनभने नबुझेर बोलेका हुन सक्छन्। त्यो कारणले गर्दाखेरि सबैले राम्रै कमेन्ट गरिदिनु होला।
आयु बढ्छ उहाँ त यस्तो मान्छे हो, जति गाली गर्यो उति आयु बढ्छ उहाँ।
धेरै ठिक छ, उहाँले नबुझेर बोलिदिनु भयो, केही भएन, ठिक छ। हामी एक दिन भेटेर उहाँसँग टेबल टक 72 घन्टासम्म गर्नेछौँ, हाम्रो पनि टाइम छैन, बिस्तारो बनाउने।
होइन, दाइले गर्नुभयो हुन्छ होइन।
ल हस् त, धन्यवाद भन्न चाहन्छु।